आजको हाम्रो मुभी रहेको छ द रिभेनेन्ट। यो मुभी सुरु गर्नुभन्दा पहिला मैले यसको 6वटा इन्ट्रेस्टिङ कुराहरू बताउन गइरहेकी छु। यो मुभीको एउटा सिन बाहेक अरू सबै सुट नेचुरल लाइटमा नै गरिएको थियो। यो मुभी सत्य घटनामा आधारित रहेर बनाइएको छ। यो मुभीमा लियोनार्दो डिक्याप्रियोको क्यारेक्टर नै भालुले काटिदिएको छ र यो मुभीको सुट गर्न एकदमै खतरा र गाह्रो भएको थियो र केही एक्टरहरू त साँच्चीकै घाइते पनि भएका थिए। मुभी स्टार्ट गर्नुभन्दा पहिला यो मुभीको इम्पोर्टेन्ट क्यारेक्टरहरू जान्न आवश्यक छ, जसले गर्दा हामीलाई मुभी बुझ्न निकै सजिलो हुनेछ। यो मुभीको लिड एक्टरको नाम ग्लास रहेको छ। ऊ एक अमेरिकन हुन्छ जसलाई जङ्गलमा बस्ने पाउनी आदिवासीहरूले समाएर आफूसँग राख्छन् र त्यहीँ ग्लासले एउटी केटीसँग बिहे गर्छ र उनीहरूको हक नामको छोरा पनि हुन्छ। केही समयपछि अमेरिकनहरूले पाउनी आदिवासीहरूलाई मारिदिन्छ, तर लक्कीली ग्लास र उसको छोरा भने बाँच्छन्। ग्लास छोरालाई लिएर युएस अथोरिटीमा जोइन हुन्छ। त्यहाँ उसको काम जङ्गलमा गएर इलिगल्ली जनावरहरू मारेर छाला झिकेर सहर पठाउनु हुन्छ र यहाँ ग्लास मात्र नभई टिमै हुन्छ र यो टिमलाई गाइड गर्ने काम भने ग्लासको हुन्छ र उसले सुरक्षित साथ उनीहरूलाई गन्तव्यमा पुर्याउँथ्यो। अर्को क्यारेक्टर री आदिवासी हुन्छ। यहाँ फ्रेन्च सिकारीहरूले री आदिवासीको मुखियाकी छोरीलाई किडन्याप गरेर लगेका हुन्छन्। त्यसैले री आदिवासीहरू मुखियाकी छोरीलाई खोज्न जाँदा बाटोमा जो देखे पनि केही नसोची बाण हानेर निकै रुखो पारामा मारिदिन्थे। क्याप्टेन हेनरी जो युएस अथोरिटीको क्याप्टेन थियो र अर्को फिजर एकदमै स्वार्थी र धोकेबाज हुन्छ जुन ग्लासकै टिममा सामेल थियो र अर्को ब्रिजर जुन ग्लासको टिममा नयाँ भएको कारणले ऊ निकै डराउँथ्यो र अर्को हक जुन ग्लासको छोरा थियो। र यिनै यो मुभीको एकदमै इम्पोर्टेन्ट क्यारेक्टरहरू हुन्। अब मुभी सुरुवात गरौँ। मुभीको सुरुवात एउटा जङ्गलबाट हुन्छ जहाँ ग्लास नाम गरेको व्यक्ति र उसको छोरा हकलाई देखाइन्छ। उनीहरू हातमा बन्दुक बोकेर जङ्गली जनावरको शिकार गर्नलाई हिँडेका थिए। यिनीहरूले जनावरलाई मारेर छाला बेच्ने व्यापार गर्थे र यस काममा ग्लास र हक मात्र नभई एउटा ग्रुप नै थियो। उनीहरू खोलाको तीरमा बसेर रमाइलो गरिराखेका थिए। एक्कासी त्यहाँ री नामको आदिवासीको समूहले उनीहरूमाथि आक्रमण गर्छ। उनीहरूले तीर हान्दै सबलाई मार्दै थिए। ग्लासको टिमसँग धेरै बन्दुक थिए, तर आदिवासीहरू धेरै सङ्ख्यामा आएको कारणले गर्दा आदिवासीभन्दा ग्लासको टिमको मान्छेहरू धेरै मारिन्छन्। त्यसैले उनीहरू आफ्नो बोटतिर भाग्न थाल्छन्। यहाँ सङ्लो नदीको पानी पनि रगतले रातो भएको थियो। उनीहरू केही मात्र मात्र बोटमा पुग्छन् र यीमध्ये हक र ग्लास पनि थिए। री आदिवासीको मुखियाले यही सोचेर यिनीहरूलाई आक्रमण गरेको हुन्छ कि ग्लासको ग्रुपले उसको छोरीलाई किडन्याप गरेर ल्याएका छन्। ग्लासको समूहलाई भने री आदिवासी एक लुटेरा जस्तै लाग्छ। उनीहरू बोटबाट अलि टाढा गएपछि ग्लासले हामी यो नदीको बाटो छाडेर पैदल हिँड्नुपर्छ, किनभने री आदिवासीको लिडर यही नदीको लिडर हो, उनीहरूले हामीलाई नदीमा त पकडिहाल्छन् भन्छ। तर फिजरले हामी यही नदीबाट जानुपर्छ, तैँले गर्दा हाम्रा सबै सेना मारिसके भन्छ। क्याप्टेनले उसको बोली काट्दै ग्लासले नै अहिलेसम्म हामीलाई बचाएको छ, सब उसकै कुरा फलो गर्नुपर्छ भन्छ। त्यसपछि सबैजना बोट त्यहीँ छाडेर जङ्गलको बाटोतिर लाग्छन्। ग्लासको डिसिजन एकदमै सही थियो। री आदिवासीले ग्लासको टिमलाई खोज्न छाडेका थिएनन्। ग्लासको टिम एक ठाउँमा बसेर आराम गर्न थाल्छन्, तर ग्लास बन्दुक लिएर जङ्गलतिर शिकार गर्न जान्छ। अलि अघि गएपछि उसले दुईवटा भालुको बच्चालाई देख्छ र बन्दुकले मार्न लाग्दा टुप्लुक्क ग्लासको पछि यिनै दुईवटा भालुको आमा त्यहाँ आइपुग्छे र ग्लासमाथि अट्याक गर्छे। ग्लास र भालुबीच निकै घम्साघम्सी हुन्छ। भालुले ग्लासको अगाडि पछाडि दुवैतिर पन्जा चिथोरेर आफ्नो बच्चाहरू भएथिम जान्छ। ग्लासले पनि यही मौकामा भालुलाई गोली हान्छ, तर भालु निकै ठुलो भएको कारणले खासै असर पर्दैन र ऊ निकै रिसाउँदै ग्लास भथिमा आएर पन्जाले घाँटी नै प्वाल पारिदिन्छ, जसको कारणले ग्लासको घाँटीबाट पनि बुलबुल रगत आउन थाल्छ। र यहाँ ग्लासले नै मौका पाउने बित्तिकै भालुलाई आफूसँग भएको चक्कुले हानेर मारिदिन्छ र यहाँ ग्लास र भालु एकैपटक भुइँमा ढल्छ र भालु ग्लासको शरीरमाथि आइपुग्छ र ग्लासलाई मजाले अठाउँछ। ग्लाससँग भालु हटाउने पावर थिएन, त्यसैले भालुको ठुलो ज्यानले उसलाई निकै अठाएको थियो। केही समयपछि उसको टिम त्यहाँ आएर भालुलाई ग्लासको शरीरमाथिबाट हटाएर ग्लासको बडी तान्छन्। उसको शरीरमा जताततै चोटै चोट थियो।
उनीहरूले ग्लासको शरीरमा लागेको घाउहरू सिलाउँछन्। उनीहरूलाई ग्लास अब बाँच्नेछ भन्ने कति पनि आश थिएन। उनीहरूले ग्लासलाई एउटा स्ट्रेचरमा राखेर अघि बढ्छन्। यता री आदिवासीहरूले ग्लासको टिमलाई अट्याक गर्दा भेटेको जनावरको छालाहरू सबै लिएर जान्छन् र यो छाला उनीहरूले फ्रान्सिसको ग्रुपमा लैजान्छन् र अहिले हामीलाई घोडा दिनपर्छ, हामीलाई निकै आवश्यक छ भन्छन्। तर फ्रान्सिसहरूले पहिला त दिन मान्दैनन्, तर पछि रीको मुखियाले तिमीहरूले हाम्रो सबै थोक लुटिसक्यौ, यानि कि कब्जा गरिसक्यौ, जमिन, पानी, खानेकुरा सबै, अब त हामीलाई घोडा जसै चाहिन्छ भनेपछि फ्रान्सिसहरूले उनीहरूलाई घोडा दिएर पठाउँछन्। यता ग्लासको टिम ग्लासलाई पालै पालो गर्दै बोक्दै जाँदैछन्, तर एक ठाउँमा गएर उनीहरू रोकिन्छन्। त्यहाँबाट अघि जान निकै मुस्किल थियो, निकै भिड, एक्लै हिँड्दा पनि कता लडिन्छ जस्तै, र यही कारणले ग्लासलाई अगाडि लिएर हिँड्न असम्भव थियो। उनीहरूले कोसिस नगरेका पनि होइनन्, तर सक्दैनन्। यहाँ फिजरले हामीले बेकारमा ग्लासको बोझ उठाउँदैछौँ, यो जसै मर्नेवाला छ भन्छ। क्याप्टेनले फिजरलाई ग्लासको आँखामा कपडाले ढाक्देऊ भन्छ ताकि ग्लासलाई बन्दुक हान्न सकुन्। फिजर कपडाले उसको आँखा छोपिदिन्छ, तर क्याप्टेन निकै दयालु थियो, त्यसैले उसले ग्लासलाई गोली हान्न सक्दैन। त्यसैले क्याप्टेनले जो ग्लाससँग ऊ नमरिन्जेलसम्म बस्छ र उसको अन्तिम दाह संस्कार गर्छ उसलाई $70 दिइनेछ भनेर भन्छ। यहाँ हक आफ्नो बाबासँग पैसा दिए पनि वा नदिए पनि बस्न राजी हुन्छ। ब्रिजर पनि राजी हुन्छ, तर फिजरले $70 त लास्टै थोरै भयो, यदि $100 दियो भनेमा म पनि बस्छु भन्छ। क्याप्टेनले $100 दिन राजी हुन्छ। अब फिजर, हक र ब्रिजर ग्लासलाई कुरेर त्यहीँ बस्छन्, अरू भने आफ्नो गन्तव्यतिर लाग्छन्। ग्लासको हालत निकै कमजोर भएको कारणले सबैलाई ग्लास अब छिटै मर्नेछ भन्ने लागेको थियो। भोलिपल्ट ब्रिजर र हक नभएको बेलामा फिजर ग्लासको नजिक आउँछ र तेरो कारणले सबलाई दुःख भइराखेको छ, त तेरो छोरा र हाम्रो लागि मर्नै पर्छ, यदि त मरेनस् भने हामीलाई झनै खतरा हुन्छ र त तेरो छोराको खुसी चाहन्छस् भने त मर्न पर्छ, त आँखा झिम्काएर सङ्केत मात्र दे, म तँलाई मारिदिन्छु भन्छ। तर ग्लास एकहोरो आँखा नझिम्काई हेरिराख्छ। फिजरले उसलाई मुख थुनेर मार्न प्रयास गर्दै गर्दा त्यहाँ हक आउँछ र बन्दुकको पछाडिको भागले फिजरलाई टाउकोमा हान्छ र ऊ जमिनमा पछाडिन्छ। हकलाई फिजरले सम्झाउन खोज्छ, तर हक बन्दुक ताकिरहन्छ। एक्कासी फिजरले हकको बन्दुक खोस्छ र आफूसँग भएको चक्कुले हकको पेटमा हान्छ र उसलाई त्यहीँ मारिदिन्छ। ग्लास भने छोरालाई मारेको टुलु टुलु हेर्न बाहेक केही गर्न सक्दैन। फिजरले हकलाई अलि टाढा लगेर कसैले नदेख्ने ठाउँमा लुकाउँछ। केही समयपछि ब्रिजर त्यहाँ आउँछ र फिजरलाई हक कहाँ छ भनेर सोध्छ, तर फिजरले खै कतै गयो होला नि, तिमीले देखेनौ र भनेर उल्टै ब्रिजरलाई क्वेसन गर्छ। ग्लासले छोराको बारेमा ब्रिजरलाई बताउन चाहन्छ, तर अफसोस उसको घाँटी नै काटिएको कारणले मुखबाट आवाज नै आउँदैन। ब्रिजरले हकलाई खोजिरहन्छ तर ऊ आउँदैन। भोलिपल्ट बिहानै फिजर आएर री आदिवासी वरिपरि आएका छन् भनेर ब्रिजरलाई झुट बोल्छ। ब्रिजर डराउन त डराउँछ, तर ग्लासलाई छाडेर जान र क्याप्टेनको वचन तोड्न ऊ निकै हिचकिचाउँछ। तर फिजरले एउटा खाडलमा रस्सीले तान्दै लैजान्छ र लगेर उसको शरीरमाथि माटो हाल्छ र ब्रिजरलाई छिटो हिँड भनेर आफू सुई सुई जान्छ। ब्रिजर ग्लासलाई मलाई माफ गरिदेऊ भनेर ग्लासको माथि एउटा रक्सीको बोतल राखेर त्यहाँबाट जान्छ। यहाँ ग्लासको टाउको बाहेक पुरै शरीर माटोले पुरिएको कारणले यताउता हल्लिन पनि गाह्रो हुन्छ, तर धेरै सङ्घर्षपछि त्यहाँबाट निस्किएर घिस्रिँदै आफ्नो मरेको छोरा भएथिम ग्लास जान्छ र मरेको छोराको छातीमाथि टाउको राखेर म सधैँ तेरो साथमा हुनेछु भनेर रुन्छ र केही समयपछि घिस्रिँदै घिस्रिँदै ऊ एउटा मरेको जनावर भएथिम पुग्छ र हड्डीबाट मासु तानेर खान थाल्छ र यसरी नै घिस्रिँदै घिस्रिँदै एउटा पहाडमा पुग्छ जसको तल नदी थियो। ऊ त्यो नदीमा पुगेर पानी पिउन लाग्छ, तर अफसोस पिएको पानी जति सबै घाँटीबाट बाहिर निस्किन थाल्छ। त्यसपछि उसले घाँटीमा बारुद लगाएर आगो लगाउँछ, जसले गर्दा उसको घाउ छिटै सुक्नेछ, तर उसलाई धेरै पीडा हुन्छ र ऊ त्यहीँ बेहोस हुन्छ। केही दिनपछि त्यहाँ री आदिवासीहरू आउँछन्। उनीहरूले ग्लासलाई मार्न तीर र बन्दुक प्रयोग गर्छन्, तर ग्लास नदीमा हाम फालेर नदेखिने गरी एउटा कुनामा गएर आफ्नो ज्यान बचाउँछ। ऊ त्यही नदीबाट बग्दै बग्दै त्यहाँबाट धेरै अघि एउटा किनारमा पुग्छ र केही दिन त्यही किनारमा बस्छ। उसले त्यही माछा समाउँदै काँचै माछा खाएर बसेको हुन्छ। बिस्तारै।
उसको घाउ सन्चो हुन थाल्छ र लट्ठीको सहाराले हिँड्न सक्ने हुन्छ। ऊ हिँड्दै एउटा पहाडमा पुग्छ जहाँ एउटा मान्छे आगो बालेर बसेको थियो। उसको नजिकै एउटा मरेको जनावर पनि थियो र त्यो मान्छेले त्यही जनावरको मासु खाँदै थियो। ग्लास उसको नजिक पुग्छ। सुरुवातमा त त्यो मान्छे दुश्मन होला भनेर ग्लासलाई बाणले मार्न खोज्छ, तर ग्लासले हातको इसाराले म दुश्मन होइन, केही खानेकुरा देऊ भन्छ। त्यो मान्छेले बुझिहाल्छ र ग्लासलाई मासुको चपेटा चपेटा दिन्छ। बिस्तारै ग्लासको बोली फुट्न थाल्छ। उनीहरूले एकअर्काको दुःख पोख्छन्। त्यो मान्छेको परिवारलाई पनि री आदिवासीले मारिदिएका थिए। बिस्तारै ग्लास र त्यो सिकारीबीच निकै राम्रो मित्रता हुन्छ। उसले ग्लासलाई घोडामा हालेर लिएर जान्छ। यता फिजर र ब्रिजर अगाडि बढ्दै गर्दा ब्रिजरलाई फिजरले उसँग झुट बोलेको कुरा थाहा हुन्छ। थाहा पाएपछि ऊ रिसाउँदै फिजरलाई मार्न खोज्छ, तर फिजरले उसलाई जसोतसो फकाएर अघि हिँड्न लगाउँछ। बाटोमा उनीहरूले मान्छेको लासै लास देख्छन्। कसैले बस्ती नै सखा पारेर गएको थियो। उनीहरूले त्यहाँ दुईवटा घोडा भेटाउँछन् र त्यही घोडा चढेर जान लाग्छन्। त्यहाँ फिजरले हामीले क्याप्टेनलाई ग्लासको दाह संस्कार गर्यौँ र हक बाटोमा आउँदा आउँदै हरायो भनेर झुट बोल्नुपर्छ, नत्र उसले हामीलाई फाँसीमा झुन्ड्याउनेछ भन्छ। उनीहरूले क्याप्टेनलाई प्लान अनुसार नै झुट बोल्छन्। यहाँ फिजरले त $100 लिन्छ, तर ब्रिजरले भने लिँदैन। यहाँ शङ्का नहोस् भन्न फिजरले ब्रिजर बाटोमा भएको कुराले निकै डराएको छ, त्यसैले ऊ अन्कनाएको छ भनेर ब्रिजरको $100 पनि लिएर त्यहाँबाट निस्किन्छ। यता ग्लास भथुम ठुलो हावाको बेग र तुफान आउँछ। ऊ पहिले नै धेरै चोट लागेको कारण बेहोस हुन्छ। सिकारीले ग्लासको घाउमा मलमपट्टि गरिदिन्छ। भोलिपल्ट ग्लास उठ्छ। त्यहाँ सिकारीलाई देख्दैन र अलि पर पुगेपछि सिकारीलाई एउटा लस्टीमा झुन्ड्याएको देख्छ। निकै निर्दयी पाराले उसलाई मारिएको थियो र यो काम फ्रान्सिसको नै थियो। अलि पर फ्रान्सिसको ग्रुप थियो। त्यहाँ एउटा केटाले री आदिवासीकी मुखियाकी छोरीलाई रेप गर्दै थियो। यो देखेर ग्लास त्यहाँ जान्छ र त्यो केटालाई बन्दुक ताकेर केटीलाई बचाउँछ र एउटा घोडामा चढेर त्यहाँबाट केटीलाई लिएर भाग्छ। उसले केटीलाई बीच बाटोमा छाडिदिन्छ र अलि पर गएर आफू भने रेस्ट गर्दै गर्दा अचानक त्यहाँ आदिवासी आएर उसलाई अट्याक गर्न थाल्छन्। ग्लास छिटो छिटो घोडामा चढेर त्यहाँबाट भाग्न थाल्छ। ऊ भाग्दै गर्दा अगाडि निकै अग्लो भिड आउँछ र अचानक ग्लास र घोडा त्यो भिडबाट तल खस्छन्। घोडा सिधै भुइँमा पछारिएकोले मरिहाल्छ, तर ग्लास रुखमा अल्झिन्छ र तल खस्छ। त्यसैले गम्भीर चोट लागे पनि ऊ बाँच्न सफल हुन्छ। हिउँ परिराखेको थियो। वातावरण निकै चिसो थियो। त्यसैले ऊ घोडा नजिक गएर घोडाको पेट काटेर सबै अङ्ग बाहिर फालिदिन्छ र त्यही पेटभित्र बसेर ऊ सुत्छ। भोलिपल्ट ऊ त्यहाँबाट अघि बढ्छ। यता क्याप्टेन भएथिम एउटा फ्रान्सिस आउँछ खाना माग्दै। क्याप्टेनले उसलाई खाना र बस्नको लागि व्यवस्था गरिदिन्छ, तर त्योभन्दा अघि उसले फ्रान्सिससँग पैसा माग्छ। फ्रान्सिसले उसलाई पैसा र रक्सी बोतल दिन्छ। ब्रिजरले कहाँबाट पाइस यो बोतल भन्छ। फ्रान्सिसले 30 माइल अगाडि भेटेको कुरा बताउँछ। यो त्यही बोतल थियो जुन ब्रिजरले ग्लासको शरीरमाथि राखिदिएको थियो। यो बोतल देखेपछि हक जिउँदो छ कि भन्ने उनीहरूलाई लाग्छ र यही कारणले ब्रिजर, क्याप्टेन र बाँकी टिम हकलाई खोज्न निस्कन्छन्। खोज्दै जाने क्रममा उनीहरूले ग्लासलाई भेट्छन्। ब्रिजर र फिजरले त ऊ मरिसक्यो भनेका थिए। यो सब पछि ब्रिजरलाई एरेस्ट गरिन्छ र ग्लासलाई लिएर उनीहरू आफ्नै ठाउँमा पुग्छन्। फिजर भागिसकेको थियो। क्याप्टेनले उसलाई निकै रिसाउँदै खोज्छ तर भेट्दैन। ग्लासले क्याप्टेनलाई ब्रिजरको केही गल्ती छैन, उसलाई छाडिदेऊ, फिजरले मेरो छोरालाई मारेको हो, यो कुरा उसलाई केही थाहा थिएन भन्छ। त्यसपछि क्याप्टेन र ग्लास फिजरलाई खोज्न निस्कन्छन्। उनीहरू फिजरलाई खोज्न छुट्टा छुट्टै साइडमा जान्छन्। फिजर एउटा हिउँको थुप्रो पछि लुकिराखेको हुन्छ। उसले क्याप्टेनलाई गन पोइन्ट गर्छ र गोली हानेर मारिदिन्छ। गोलीको आवाज सुनेर ग्लास त्यतैतिर जान्छ, तर त्यहाँ उसले क्याप्टेनको लास मात्र देख्छ। फिजर त्यहाँबाट पनि भागिसकेको थियो। ग्लास त आइडिया मास्टर नै थियो। उसले त्यहाँ एउटा रुखको हाँगा काट्छ र क्याप्टेनको लासलाई त्यो हाँगाले ठाडो बनाएर आफ्नो कपडा ओढाइदिन्छ र घोडा पनि एक्सचेन्ज गर्छ र आफू लास जसरी उल्टो परेर घोडामा सुत्छ। फिजर अलि अघि लुकेर गन पोइन्ट गर्दै थियो। जब उसले ग्लास र क्याप्टेनलाई देख्छ, गोली हान्छ र ग्लास मर्यो होला भनेर नजिकै गएर हेर्दा र फेरि पनि क्याप्टेनलाई नै गोली हानेको थाहा पाउँछ। ग्लासले फिजरलाई गोली हान्छ। उसलाई काँधमा लागेको कारण ऊ त्यहाँबाट भाग्न थाल्छ। ग्लास उसलाई फलो गर्न थाल्छ। नदीको किनारमा पुगेपछि उनीहरू एकअर्कोसँग लड्न थाल्छन् र नदीको पारिपट्टि री आदिवासीहरू आइसकेका थिए। ग्लासले फिजरलाई घाइते बनाएर नदीमा बगाइदिन्छ र री आदिवासीको मुखियाले उसलाई समातेर मारिदिन्छ र उनीहरू ग्लास नजिक आउँछन्, तर उसलाई केही गर्दैनन्, किनभने उनीहरूलाई थाहा हुन्छ कि ग्लासले नै मुखियाकी छोरीलाई बचाएको थियो। र यसैको साथ यो मुभीको इन्ड हुन्छ।